Hello everyone, good morning and सेवा सेवा र नमस्कार भन्न चाहे त। साथीहरू, आजको मेरो खानामा चाहिँ स्पेसली के छ हेर्नुहोस् त, बी, जङ्गली बीको सब्जी अनि चिकन लेग पिस अनि यो अचार छ। यहाँ सिद्रा टमाटरको ग्रेभी सब्जी छ, यस्तै छ है साथीहरू। अनि यहाँ दही छ, साथमा पानी पनि छ। ल है त, अब ढिला नगरी म खाना गएँ त साथीहरू। अलिकति होचो टेबल भएर कस्तो यत्तिको भइदियो त कस्तो राम्रो हुनेछ। ल साथीहरू, अब ढिला नगरी सुरु गरेँ है त। हजुरहरूले जहाँ कहाँबाट हेरेर मेरो मुकबाङलाई माया, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु भएको छ, हजुरहरू सम्पूर्णलाई हृदयबाटै धन्यवाद भन्न चाहन्छु। अनि आगामी आउने नयाँ भिडियोलाई पनि अझै योभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। अनि हजुरहरूको पनि यदि नयाँ साथीले हेर्दै हुनुहुन्छ भने please like comment share subscribe गरेर मेरो मुकबाङमा जोडिनु होला। अनि हजुरहरूको पनि म लाइक कमेन्ट गरिदिनेछु है त साथीहरू। ल यति भन्दै अब म खाना गएँ त, लास्टै भोक पनि लागिरहेछ साथीहरू। आजको मेरो खाना चाहिँ सिद्रा र टमाटरको रस बनाएकी छु, अनि दही अनि चिकन लेग पिस अनि बीको तरकारी। ल साथीहरू, खाना गएँ त, अब ढिला नगरिकन है त। हजुर पनि आउनु होला खाना खान सिद्राको सब्जीसँग। खाएँ ल। दही। सरी है साथीहरू, छ्राप्प तान्ने भएको सर्की त अब। बीको सब्जी कस्तो मिठो भएछ हौ। हेर्नु त साथीहरू, दामी भएछ साथीहरू।
सित्रा हेर्नुहोस्, यो बी तित बी भन्छ होइन, जङ्गली बी, यो चाहिँ मलाई कस्तो बेस्ट, साह्रै मनपर्छ साथीहरू। सानैदेखि उहिले सानो पनि धेरै खान्थ्यौँ हामी यस्तो बीको तरकारी, साह्रै मनपर्छ मलाई चाहिँ। सिङ्गापुरे सित्रा एकजना दाजुले ल्याइदिनु भएको, पकाएर खाँदैछु। दाजुलाई धेरै धेरै धन्यवाद छ, सित्रा ल्याइदिनु भयो, कपी ल्याइदिनु भयो, मजाले खान पाइरहेछौँ। खाना खाँदा म त्यति पानी चाहिँ खाँदिनँ साथीहरू, अड्किगयो भने चाहिँ खानुपर्छ। चटनी, टमाटर, टिम्बुर अचार खान्छु म। टिस्यु पेपर पनि सिधेर साथीहरू ल्याएको छु। सित्राको दुध कस्तो मिठो भयो। विदेशको सित्रा चाहिँ मिठो हुन्छ, तितो पनि हुँदैन। यता हाम्रो नेपालको सित्रा चाहिँ तितो, खानै सकिँदैन।
छेउमै, त्यही भएर गाडीको आवाजले अलिक डिस्टर्ब आइरहन्छ, सरी त्यसको लागि भन्न चाहन्छु। र अनि मेरो भिडियो हेरेर हजुरहरूले पनि इन्जोय गरिदिनुहुन्छ होला भन्ने आशा छ है त साथीहरू। अनि यति भन्दै आजको मेरो मुकबाङ यहीँ टुङ्ग्न चाहन्छु।